छन्। हालेलुया। अब धन्यवाद भएको होस्। केही छ हजुर अरू? ए हो, ल हुन्छ। अब धन्यवाद भएको होस् परमेश्वरलाई, यस दाइलाई यो वचन बोल्न, यो पढ्न अगुवाई भएको छ। र यस विषयमा यो खण्डमा हामी हेर्दै गर्दा र म अहिले केही समयमा म यही खण्डमा म फर्किनेछु। अहिले विशेष म परमेश्वरको वचनलाई नै म फेरि हेर्न चाहन्छु। यूहन्ना 3:16 पदमा हेर्नेछु है त। यहाँ परमेश्वरले यहाँ यसो भनेको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है।
आमेन।
साँच्ची यहाँ परमेश्वरको वचनले भन्छ, किनभने परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो है, उहाँको प्रेम चाहिँ संसारको लागि छ है, सबै जाति सबै मानिसको लागि परमेश्वरको प्रेम छ, ताकि एकमात्र पुत्र दिएर नै संसारलाई बचाउने परमेश्वरको इच्छा होइन।
हालेलुया।
परमेश्वर इच्छा भन्छ, यहाँ भन्छ किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो है, एउटै पुत्र पनि के दिनुभयो, आज तपाईँ मेरो पापको निम्ति उहाँले दिनुभएको छ। आज तपाईँ र म मानिस हामी सबैजना पापमय स्वभावमा छौँ, पापी छौँ र अब तपाईँ मेरो पापको लागि अब कसले क्षमा दिने त? को आयो त संसारमा, कुन ईश्वर आयो त संसारमा हाम्रो मानिस जातिको पाप क्षमा गर्नको लागि है? आज तपाईँ मेरो पाप क्षमा गर्नको लागि आज तपाईँ र म मानिस संसार पापी भएको कारणले गर्दा नि आज धेरै प्रकारको पापहरू फैलिरहेको छ। त्यो पाप फैलिन रोक्नको लागि परमेश्वरले एउटै पुत्र प्रभु येशू ख्रीष्टलाई उहाँ दिनुभएको कुरा पाउँछौँ। यहाँ तैँले के छ, एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। जसले एकमात्र पुत्रमाथि विश्वास गर्छ, जसले तपाईँ मैले येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दा पुत्रलाई प्रभु र मुक्तिदाता जसले उहाँलाई विश्वास हृदयमा विश्वास गर्छौँ र यदि मुखले स्वीकार गर्छ भने हाम्रो उद्धार हुनेछ है भनेको यो पाउँछौँ। रोमीको पुस्तक 5:8 पदले भन्छ कि तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो है। कि परमेश्वरले एउटा पुत्र दिनुभयो ताकि त्यो पुत्र तपाईँ मेरो पापको निम्ति के हो त, ख्रीष्ट येशू नै तपाईँ मेरो पापको निम्ति उहाँ मर्नुभएको छ। येशू तपाईँ मेरो पापको निम्ति बलिदान हुनुभएको कुरा हामी खन्न पाउँछौँ। तपाईँ मैले भन्छ म के पाप गरेको छु होला जस्तो तपाईँ मेरो मनमा लाग्ला होइन, म त के पाप गरेको छु, म यति धर्म काण्ड गर्छु, म यति त नि होइन, म धर्म गर्न गर्छु, म कति कुरा हामीले हत्या गरेको छैन, म केही मार्दिनँ, म यस्तो त नि भनेको त हामीलाई अहिले पाप गरेको म सामने नहोला, तर पनि तपाईँ र म पापमय स्वभावमा छौँ है, पापै हामी जन्मेका हौँ, हामी पापी छौँ भन्ने कुराहरू तपाईँ भन्ने कुराहरू हामी जान्दछौँ। त्यही भएर खण्डबाट हामी पाउँछौँ कि तपाईँ मलाई परमेश्वरले हरेक पापको निम्ति है एकमात्र पुत्र प्रभु येशू ख्रीष्ट संसारमा आउनुभएको कुरा हामी पाउँछौँ। अब हामी पापी छौँ, मानिस पापी कहाँ छौँ भन्ने कुरा हामी हेऱ्यौँ भने भजन सङ्ग्रह 51:5 पद ल भेटाएर पढिदिनुहोस् ल। भजन सङ्ग्रह 51:5 मलाई पढ्छ, भेटाउन परिहाल्ने।
51:5। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारण गरेदेखि नै म पापी थिएँ।
हालेलुया। हेर्नुहोस् त, वचनले भन्छ, प्रमुख वचन भन्छ हामी आमाको गर्भमा नै सृष्टि कि त हामी पापमय स्वभावमा सृष्टि भएका छौँ भन्ने कुरा पाउँछौँ है।
हालेलुया।
मत्ती के उत्पत्ति 8:21 निकाल्दा मलाई एकछिन पछि है, 8:21 निकाल है त एकछिनमा। त यहाँ यो खण्ड भन्छ कि भन्छ 51:5 कुरा भन्छ कि म जन्मदा नै पापी थिएँ है, आज पाप भएको कारणले गर्दा संसारमा धेरै हत्या आएको छ, विभिन्न विभिन्न प्रकारका समस्याहरू आएका छन्। पापले आज आफ्नो परिवार देख्दैन, विभिन्न झुटो बोल्ने ढाँट्ने कुराहरू, यो सबै कुराहरू छ भने आज तपाईँ र हामी छ र आमाको गर्भ नै रहँदैन के छ, हामी पापमा सृष्टि भएको कुराहरू हामी पाउँदछौँ। त्यही उत्पत्तिको पुस्तक 8:21 यसो लेखेको छ, त्यो पनि मुन्नाले पढ्नेछ। ल भेटायो पढ।
त्यसको मिठा बासना दिएपछि परमप्रभुले आफ्नो मनमा भन्नुभयो, अब म फेरि कहिल्यै मानिसको खातिर पृथ्वीमा
पृथ्वीलाई सराप।
सराप दिने छैन। यद्यपि मानिसहरूको हृदयमा
भावनाहरू।
भावनाहरू बाल्यकालदेखि नै खराब हुनेछन्। अहिले मैले गरे जस्तै सबै प्राणीलाई फेरि यसरी नै सर्वनाश म गर्ने छैन।
हुन्छ, धन्यवाद। यो के छ अरे, मानिसको भावनाहरू बालकदेखि नै पापी हुन्छ भन्छ त्यहाँ है। तपाईँ मेरो विचार बाल बालिका तपाईँको हाम्रो नानीहरूलाई अगाडि राख्यो भने त्यो नानीहरूले आफ्नो खान सक्दैन, तुर्न सक्दैन, तर उसले आफ्नो ठुलै भाग ओगर्छ के, ठुलै भाग ओगर्छ र उसले फाल्छ, रिन्छ, रुन्छ। कति कुराहरू बालकको मन के छ त, बालकदेखि नै उनीहरूको विचारहरू हरेक कुरा पनि लोभको भावना हुन्छ। लोभको भावना भनेको के हो त, पाप उठ्ने र प्रतीक हो भनेको नि हामी त्यहाँ पाउँदछौँ। है, परमेश्वरको वचनले आज तपाईँ र मलाई पापी भएको कारणले गर्दा नि त्यो यूहन्ना 3:16 भन्छ, परमेश्वर संसार यस्तो प्रेम गर्नु ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस्, हरेक अनन्त जीवन पाओस् भनेको होइन। उहाँले कुरा दिनुभएको कुरा हामी पाउँदछौँ। यहाँ फेरि रोमीको पुस्तकमा गएर हेर्नु भनेको पाउँछौँ। रोमी 3:10 11 12 म पढ्नेछु। यस लेख्छ, जसले लेखेको छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन, ती सबै बरालिएका छन्, तिनीहरू एकसाथ बेकाममा भएका छन् र कसैले असल गर्दैन, असल गर्ने एकजना पनि छैन भन्छ है। संसार प्रभु येशू बाहेक अरू कोही पनि संसारमा कुनै पनि कुरा छैन। येशू नै तपाईँ मेरो निम्ति आउनुभएको, तपाईँ मेरो पाप उठाइरहनको लागि, तपाईँ मेरो पापलाई उहाँ क्षमा दिनको लागि तपाईँ संसारमा आउनुभएको। तपाईँ र म पापी भएको कारणले गर्दा तपाईँ र हामी संसारमा धेरै प्रकारका कुरा छौँ। हामी कति हामी शरीरको रोगलाई रोग निको चङ्गाइको लागि हेर्छौँ, निको गर्नको लागि भनेर प्रार्थना गर्छौँ। पहिलो कुरो आत्मा निको हुनुपर्छ, आत्माले छुटकारा पाउनुपर्छ होइन। अब अन्तिम एउटा खण्ड हेर्छु, भजन सङ्ग्रह 103:3 पनि हेरौँ है त एकचोटि। भजन सङ्ग्रह 103:3 पनि हेरौँ। भजन सङ्ग्रह 103:3 भन्छ, जसले तेरा सबै जीवनलाई मृत भन्छ, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ है। पहिलो कुरो तपाईँ मेरो पाप क्षमा हुन आवश्यक छ है। पाप क्षमा भइसकेपछि तपाईँ मेरो दुर्बलताहरू, रोग बिमार जे छ त्यहाँ तपाईँले निको पार्ने प्रभुको वचनको प्रतिज्ञा छ है। किनकि अनि यो कुरा हामी पाउँछौँ कि तपाईँ र म पापी भएको कारणले गर्दा, तपाईँ मेरो हरेक पापमय स्वभाव भएको कारणले गर्दा पहिलो कुरो संसारमा कुनै पनि बलिले होइन, कुनै पनि जनावर, कुनै पन्छीको रगतले हाम्रो पाप क्षमा छैन। किनकि प्रभु येशू वचन लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो। कस्तो प्रेम गर्नुभयो भन्दा आफ्नो एउटा पुत्र दिनुभएको छ। अब तपाईँ र म संसारमा शरीरमा छौँ, अहिले हामी बिरामी हुन्छौँ भयो भने न राँगाको रगत मिल्छ, न चोचेको रगत मिल्छ, न बोकाको रगत मिल्छ। हामीलाई मान्छेकै रगतको आवश्यक पर्छ है। हामी मानिसलाई जब रगत कम भयो, रगत चलाउन मान्छेको रगत चाहिए जस्तै तपाईँ मेरो पापको निम्ति नै बलि हुन आवश्यक थियो है। बलि हुन आवश्यक थियो र जब तपाईँ येशू ख्रीष्ट नै परमेश्वरले अब एउटै मात्र पुत्रलाई के दिनुभयो त, संसारका मानिसहरू कोही धेरै पाप भए, धेरै पापमा डुबे, धेरै पापमा तपाईँ गएका कारणले गर्दा पापबाट मुक्ति पाउनु भएर परमेश्वरको मुक्तिको लागि प्रभु येशू ख्रीष्ट संसारमा हामीलाई दिनुभएको छ। जो जतिले उहाँमा विश्वास गरे है, जसले उहाँलाई विश्वास गरे उहाँलाई ग्रहण गरे भन्ने कुरा नि हामी यहाँ पाउँछौँ। यूहन्नाको पुस्तक 1:12 पदलाई म फेरि पढ्नेछु। यूहन्ना 1:12 यूहन्नाको 12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो भन्छ। जतिले उहाँको नाउँलाई ग्रहण गरे, उहाँ विश्वास गरे, तर उहाँको सन्तान हुने अधिकार पाएका छौँ है। यदि तपाईँहरूमा साँच्चै नै आफूलाई म साँच्चै म पापी छु भन्ने कुरा जसले आज हृदयमा विश्वास गर्छ र यदि मुखले स्वीकार गर्छ भने अरू उद्धार हुनेछ है। अरू कुनै पनि नाउँमा उद्धार छैन, अरू कुनै पनि नाउँमा मुक्ति छैन। संसारमा त्यही होइन कैयौँ ईश्वर आए तर कुनै पनि ईश्वरले भन्नुभएको छैन कि आऊ म तिमीलाई मुक्ति दिन्छु। प्रभु येशू ख्रीष्ट मात्रै भन्छ, बाटो सत्य र जीवन म नै हो, मद्वारा कोही पनि पिताकहाँ आउन सक्दैन है। पिताकहाँ जाने बाटो मात्रै प्रभु येशू हुनुहुन्छ, किनकि उहाँ संसारलाई बचाउन आउनुभएको हो नि त। उहाँ संसारलाई बचाउन आउनुभएको कारणले गर्दा नै हामी यो कुराहरू पाउँछौँ है। परमेश्वर तपाईँले मलाई दिनुभएको मुक्ति यही छ कि संसारमा कुनै पनि ईश्वर छैन, मात्र प्रभु येशू मात्रै आज तपाईँहरू मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो जीवनदाता हुनुहुन्छ। हामी यो संसारमा, हामी अस्थायी संसारमा छौँ, केही समयपछि यो संसार छोडी जाँदै गर्दा हाम्रो आत्माको निम्ति के गरिरहेका छौँ त है। त्यही कुरा अब दाजुले भवन पढ्नुभएको भजन सङ्ग्रह 6 अध्यायबाट नै हामी यही कुरा पाउँछौँ। यहाँ त्यसो लेखेको छ, 6:4 भन्छ, मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्, तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस् है। कि उहाँको अचुक कृपाको कारणले नै तपाईँ मेरो उद्धार हुनुपर्नेछ। उद्धार गर्नको लागि यसै दाउदले अनि भजन लेखकले कुरा भन्नुभएको छ कि तपाईँहरू उद्धार गर्ने अरू कोही पनि छैन, परमेश्वर मात्रै हुनुहुन्छ। उहाँको वचन यही भन्छ, मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र है। मृत्युपछि हामी संसारमा बिदा भइसकेपछि होइन, पछि म गर्छु भएर हुँदैन। यदि तपाईँले विश्वास गर्नु नै छ, जानु नै छ भने तपाईँले यो कुरा जान्नुपर्छ कि कुनै पनि कुराहरू मरिसकेको रुख सारेर सर्दैन। त्यो यदि तपाईँ मैले कुनै पनि रुख सार्न छ भने हरियो रहँदा सार्यो भने त्यो पक्कै पनि पलाउनेछ, उम्रिनेछ भने तपाईँमा साँच्चै जीवन छँदै नै होइन।
यताउता बहिनीलाई यता लिएर आइदिनु।
प्रभु येशूको लागि प्रभु र मुक्तिदाता भनेर जसले हामीलाई स्वीकार गर्छौँ, विश्वास गर्छौँ, त्यसमा परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ र उहाँले अनन्तको राज्यमा तपाईँ मलाई जीवन दिनुहुने परमेश्वरको वचनको प्रतिज्ञा छ। परमेश्वरले यो कुरा पाउँछ कि अझै त्यो हामी हेर्दै गर्दा यूहन्नाको पुस्तक 3:16 म फेरि फर्काउँदै म वचनलाई म अन्तिम गर्नेछु। यूहन्ना 3:16 फेरि फर्काउँदै एकचोटि। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो ताकि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् है। हामी साँच्चै संसारमा छौँ, शरीरमा छौँ होला, हामी कहिले हामी टाउको दुख्ने समस्या होला, कहिले हामी चक्कर लाग्ने समस्या होला, कहिले हामी बिरामी छौँ, तर पनि हाम्रो आत्मा छन् निको छ। आत्मामा प्रभु येशूलाई हामी उहाँलाई प्रभु मुक्तिदाता भनेर विश्वास गरेका छौँ। यदि तपाईँहरू यो संसारबाट हामी एक दिन बिदा भए तापनि हामी के छौँ त, एक दिन निश्चय नै हाम्रो विश्वास छ। प्रभु भन्नुहुन्छ बाटो सत्य जीवन म नै हो है। हामी पक्कै बाटो पाएका छौँ, मुक्ति पाएका छौँ। यदि हामी संसारमा बिदा भए तापनि हाम्रो आत्माले स्वर्गमा अवश्य नै निश्चित मुक्ति पाउनेछ र आनन्द हुनेछ। संसारको दुःखबाट परमेश्वरले पक्कै पनि हामीलाई छुटकारा दिनुहुनेछ। एक दिन संसार छोडेर गए तापनि हाम्रो घर अनन्तको राज्यमा हामी एक दिन जानेछौँ र परमेश्वरले हाम्रो निम्ति अनन्तको राज्यमा लानको लागि यो सबै संसारका दुःख कष्ट संसारमा मात्रै हो, तर हामी एक दिन संसारबाट तर हामी यदि विश्वास गऱ्यौँ भने संसारको रोग बिमारबाट परमेश्वरले चङ्गाइदिने परमेश्वरको वचनको प्रतिज्ञा छ है। किनकि जसले त्यो पापहरू क्षमा गर्छ रोग पनि निको पार्नुहुन्छ है। पाप क्षमा रोग पनि निको पार्नुहुन्छ र हामी संसारमा दुई दिन बाँच्दै गर्दा नि परमेश्वर शान्ति र आनन्दमा तपाईँलाई मलाई राख्नुहुन्छ भन्ने कुराहरू यो वचन खण्डबाट पाएका छौँ र धन्यवाद भएको होस्। हुन्छ, परमेश्वर वचनलाई यहाँ राख्नेछु। यदि तपाईँलाई यस खण्डबाट केही कुरा सोध्न मन लाग्यो, बोल्नमा केही छ भने पनि म यो समयमा हजुरलाई दिनेछु। मेरो वचन यो परमेश्वर वचन भयो यहीँ राख्नेछु। सबैलाई जय मसीह।
जय मसीह।